प्रियमन, खै कहाँबाट सुरु गरौँ, जहाँ प्रत्येक शब्द शब्दहरू प्रेमिल भावहरू बनेर गालामा अड्किन्छन्। यो छाती चिरिन्छ, मुटु भक्कानिन्छ, अनायासै समुद्रको भेलसरी आँखाबाट अविरल अश्रुधाराहरू बग्न थाल्छन् अनि सम्बोधन गर्ने कुनै शब्द नै पाउँदिन। पुनः एकहोरो तिम्रो यादमा हराइरहन्छु। तब स्वचालित यन्त्र झैँ धारावाहिक रूपमा तिम्रो लागि केही न केही नलेखी रहन सक्दिन। अनन्त कोरा कागजमा कलमको सहायताले मेरा यी कोमल हातहरू थरथराउँदै पवित्र प्रेमको इश्तिहार लेख्न अगाडि बढ्छन्। जब जब तिम्रो याद आउँछ तब तिम्रो इमेल नपढी रहन सक्दिन, जसबाट मेरो शरीरमा एक किसिमको ऊर्जा प्रवाह हुन्छ। भावनामा बगेर तिमीले लेखेको इमेल जति जति पढ्दै जान्छु उति उति भावुक बन्दै जान्छु। सायद भावुकतामा बग्दा बग्दै प्रत्युत्तरमा तिम्रो लागि पनि केही नलेखी रहन सकिन। यदि गलत भएमा एक अन्जान साथी सम्झेर माफ गरिदिनु ल। मानिसको जीवन सबभन्दा ठुलो पुँजी रहेछ। प्रेम पवित्र हृदयको अन्तर्गुलन रहेछ। प्रेमको परिभाषा न त लेखेर नै लेखिदो रहेछ, न त जोखेर नै जोखिदो रहेछ, न त मासेर नै मासिदो रहेछ, न त प्रेम गरेर नै थाकिदो रहेछ। प्रेमको अभावमा जोसुकै जीवन पनि मृत्युतुल्य बन्दो रहेछ। प्रेममा कति ठुलो शक्ति हुँदो रहेछ मैले पहिलोचोटि अनुभव गरेँ। जीवनरूपी यात्रामा आएका आरोह अवरोहबीच सङ्घर्ष गर्दा गर्दै थाकेर लखतरान परिसकेकी थिए। सुनेको थिएँ कालो अँधेरी रातलाई चिरेर उज्यालोको जन्म अवश्य हुनेछ। यो भनाइलाई जुन दिन सार्थक भएर छोड्यो त्यो दिन इन्टरनेटबाट हामी दुई बीचको दूरी नजिकिँदै गयो। कठिन यात्रा र डरलाग्दो सफलताका बावजुद भिडमा हराइरहेको यात्री झैँ रुम्लिरहेको मेरो अनिश्चित गन्तव्यको दौरानमा मैले तिमीलाई पाएँ। एक अदृश्य साथीको रूपमा मलाई ढुङ्गा खोज्दा देउता मिले झैँ भयो, जसबाट मैले हारिसकेको जीवन जिउने सकारात्मक ऊर्जा पाएँ। म तिमीलाई अगाध प्रेम गर्छु। साँच्चै म तिमीलाई आजाद पन्छी झैँ खुल्ला आकाशमा उन्मुक्त भाव लिएर प्राकृतिक सुन्दरताको बोध र ऋतुहरूको दृष्टि आँखामा राख्दै सागर जस्तो स्वच्छ, शान्त, निश्चल अनि पवित्र हृदयले प्रेम गर्ने हिम्मत गर्छु। प्रेमिल जीवनमा यथार्थको पछ्यौरी ओढेर ओठभरि उषाको रङ्गीन लाली पोतेर हर्ष र हृदयदेखिको मुस्कान यत्र तत्र पोखेर मन मस्तिष्कदेखि म तिमीलाई निशब्द प्रेम गर्छु। कहिल्यै नओलाउने दुबो र मखमली फूल जस्तै, कहिल्यै नबदलिने बिहानीको सूर्य जस्तै, साँझ पख बहने शीतल पवन जस्तै, कहिले नमेटिने समयको गति जस्तै अनन्त अनन्त कालसम्म प्रेम गर्छु। सायद मेरो कठोर नरकीय जीवनमा बाहर ल्याउन भगवानले तिमीलाई एक दूतको रूपमा म कहाँ पठाएको हुनुपर्छ, किनकि तिम्रो आगमनसँगै मेरा समस्याहरू क्रमशः क्रमशः पर हट्दै गए। हजारौं हार बीच निराश हुँदै भौतारिरहेकी म मेरा गन्तव्यका ढोकाहरू बिस्तारै बिस्तारै खुल्दै गए। जीवनमा एक तमासको चमत्कार नै भयो। पुनः एक किसिमको आत्मबल आयो। केही गर्नुपर्ने तीव्र इच्छाका साथ बसेकुसेको हिम्मत पनि साहसलाई बुटोलेर जीवनरूपी नौका खियाउन थाले। फलत मेरो मेहनतले रङ्ग ल्याउन थाल्यो। बिस्तारै बिस्तारै सफलता पनि प्राप्त गर्दै गए। कठिन परिश्रम पश्चात वर्षौं वर्षदेखि बिग्रिएका कामहरू एकाएक बन्न थाले। सायद तिमीले ममाथि गरेको त्यो निस्वार्थ प्रेमको परिणाम थियो। त्यसैले तिम्रो पवित्र प्रेमको प्रस्ताव अनि जुन तारालाई साक्षी राखेर मैले पनि तिमीलाई निशर्त प्रेम गर्न थाले। जसरी मेघले पानीसँग, नदीले सागरसँग, धरतीले क्षितिजसँग, जुनले घामसँग गरेको हुन्छ, अनन्त हामी दुई बीचको प्रेम गहिरिँदै गयो। तिम्रो प्रेम र प्रेरणाले आज म यस समाजमा स्थापित हुन सफल भएकी छु। तिम्रा प्रत्येक दिशानिर्देशको पालना गर्दै आज मेरो सङ्घर्ष यात्रामा अगाडि बढिरहेकी छु। तिम्रो मेरो पदप्रदर्शक बनेर हमेसा मलाई सही दिशानिर्देश गर्दै जाऊ र त मेरो माया गर्ने मन बोल्दैछ, मागेर पाउने भए तिम्रै लागि खुसी माग्थे।
मागेर पाउने भए म हो तिम्रै लागि खुसी माग्थे।
प्रियमन, माया प्रेमको सागरमा पढिरहनुहुने तपाई सम्पूर्णमा नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रेम समर्पणको नवीनतम श्रृङ्खलाबाट।
प्रियमन, जीवनका हरेक मोडहरूमा पीडाका प्रताडना सहेर मान्छे यात्रा गरिरहन्छ। धेरैभन्दा धेरै उतार चढाव हुने समय युवा अवस्था रहेछ, जहाँ मान्छेले आफ्नो गन्तव्य पाइला उड्न सकिरहेको हुँदैन। घर परिवारको जिम्मेवारी, आफ्नो भविष्यको चिन्ता युवा मनलाई अलि बढी हुँदो रहेछ। प्रियमन, त्यही समय युवा मन प्रेमको सागरमा डुब्छ। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहज दोधरा चाँदनीबाट यो रात्रिकालीन प्रहरमा एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम प्रेम समर्पणमा हुनुहुन्छ। प्रियमन, यो रात्रिकालीन प्रहरमा आज पनि तपाईँको मनको कुनामा एकैछिन बास माग्न, तपाईँको मनको मजेरीमा तपाईँको साम्यता खोज्दै खोज्दै कार्यक्रम प्रेम समर्पण लिएर उदाएका छौँ। दर्पण पारीबाट सारथी महेश अनि तपाईँकै सुख दुःखको साथी प्रेम समर्पणको सहयात्री कैलाश जोशी। प्रियमन, कार्यक्रम प्रेम समर्पण आउने गर्दछ प्रत्येक शनिबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको अन्तरालसम्म तपाईसँगै रहन्छौँ हामी। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा रहेर तपाईँको मनको पीडालाई, तपाईँको मनको पीर व्यथालाई तपाईँको आफ्नो मान्छेसम्म पुगाउने कोसिस गर्छौँ हामी। साथै तपाईँका वास्तविक प्रेम कथाहरूलाई लाखौं प्रियमनहरूसम्म पुगाउने गर्छौँ। प्रियमन, आज पनि तपाईँको साम्यता खोज्दै खोज्दै तपाईँका माझमा उदाएका छौँ। पक्कै पनि कार्यक्रम समय अवधिभर कार्यक्रम प्रेम समर्पणलाई सुन्नुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउनेछौँ। बबिता बोहराजीले प्रेषित गर्नुभएको छ। डडेलधुरा आलितालबाट आफ्नो प्रेम कथा प्रेषित गर्नुभएको छ कार्यक्रम प्रेम समर्पणमा। प्रियमन, बबिता बोहराजीको प्रेम कथा धेरै लामो भएकाले हामीले उहाँको कथालाई दुई भागमा लिने जमर्को गरेका छौँ र उहाँको प्रेमको कथाको आधा भाग आज हामी कार्यक्रम प्रेम समर्पणमा वाचन गर्नेछौँ। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणमा प्रेमका पानाहरू पल्टाउन चाहन्छौँ बबिता बोहराजीका। प्रियमन, यो दुई दिने अस्थायी अपत्यारिलो मानव चोलाको सुरुवात र अन्तको कुनै निश्चित बिन्दु नहुँदो रहेछ। कोही उम्रिँदै, कोही डालीमै, कोही कोपिलामै त कोही फुल्न नपाई युवावस्थामै चुडेर लगिदिन्छ। यो दैवको लीला, समयको खेल बुझ्नै नसकिने। भन्छन् नि, जसले जन्मिन जान्छ उसले मर्न जान्छ, आखिर हो रहेछ। अनि संसारबाट बिलाएको मान्छेलाई यदि दामले किन्न मिल्थ्यो भने तपाई हामी खुसीमै हुन्थ्यौँ नि है। अनि म पनि आफ्नै मुटु बेचेर नि मैले गुमाएको मान्छेलाई फिर्ता ल्याउँथे। प्रियमन, भन्छन् समयले दिएको घाउ समयले नै पुर्छ भनेर, तर मेरो जिन्दगीको घाउ न त पुरिएको छ न त पुरिने नै छ। जति जति दिन ढल्दै जान्छ उति उति घाउ आलो बन्दै जान्छ। दैवले गरेको वज्रपात जीवित बनी दाग बनेको छ, जुन दाग कहिले नमेटिने गरी। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जद्वारा कार्यक्रम प्रस्तोता आवाजका धनी, धन्यवादका पात्र आदरणीय दाई कैलाश जोशीको आवाज मार्फत सम्पूर्ण प्रेमिल मनहरूको मनमुटुमा बस्न सफल लोकप्रिय कार्यक्रम प्रेम समर्पणबाट आज पहिलोचोटि आफ्नो प्रेम कथा सुनाउनेछु। मेरो मनको भावलाई शब्द र मनको व्यथालाई कथामा परिणत गरी यो बहकिने मनलाई हलुका पार्नका लागि त्यो लामो विगतलाई कोट्याउन बाध्य भएकी छु। प्रिय मन, सुन्दै जानु अन्त्यसम्म। सबैभन्दा पहिले त ती मेरा भगवान रूपी पूज्य आमा बुवालाई सम्मान नमन व्यक्त गर्छु, जसले मलाई हरेक बिहानीमा एक कदम अघि बढ्न सिकाउनुभयो। उहाँहरू भए र त मैले धरती टेके अनि यो भोग गरे र त यी कुराहरूको अनुभव गर्न पाए। प्रियमन, मेरो नाम बबिता बोहरा, मेरो घर डडेलधुरा आलिताल। मेरो जन्म विक्रम सम्वत 2056 साल 12 महिना 28 गते, बझाङ बिथडचिर 1। प्रियमन, मेरो जन्म एउटा दुखी परिवारमा भएको थियो। प्रियमन, मेरो घरमा आमा बुबा, दुईटा दाई, एउटा दिदी र म लगायत 6 जनाको परिवार थियो। मेरो जन्मपछि विगतभन्दा घर चलाउन अलि सहज र परिवारमा खुसी छाएको कुरा मम्मी बाबाले भन्नुहुन्थ्यो। म परिवारमा मात्र नभई आफन्त, गाउँ पडोसी सबैको अत्यन्तै प्यारी थिए। सबैको हात हात, सबैको काख, सबैको त्यो अगाध मायामा हुर्किँदै थिए। अरू जुन चिजको कमी भए नि मायाले नै मलाई सब पुगेको थियो। प्रियमन, हामी ती आफन्तको हात, त्यो साथ सबै छोडेर 2060 सालमा कोही आफन्त नभएको बिरानो ठाउँ डडेलधुरा आलितालमा बसाइसराई गर्यौं। प्रियमन, म पछि मेरो भाइको पनि जन्म भयो। हाम्रो परिवार बढ्दै गयो, आवश्यकता बढ्दै गए। बाबाले ज्याला मजदुरी गरी जेनतेन खर्च चलाउनुहुन्थ्यो। केही वर्षपछि म पनि दाई दिदीसँगै स्कुल जान थाले। म सानीमा पढाइमा राम्रो थिएँ, जहिले नै क्लासमा फर्स्ट हुन्थे। नतिजा आएको दिन पुरस्कारमा प्लेटहरू मलाई मिल्थ्यो। म खुसी हुँदै घर फर्किन्थे। प्रियमन, ती बालापनका दिनहरू यसरी व्यतीत हुँदै थिए। अलि अलि ठुली हुँदै गए। घरको काममा बढी चेप हुन थाल्यो। मेरो मम्मी औषधिको भोगी हुनुहुन्थ्यो। उहाँलाई कहिल्यै सन्चो लागेन, सायद त्यही भएर होला। घरको कामहरू सघाएर पढ्नु पर्थ्यो। कक्षा 9-10 मा त झनै स्कुल नै कहिल्यै जान पाइन। प्रियमन, दिनहरू आफ्नै तालमा बित्दै गए। प्रियमन, एसएलसी आउन 2 महिना मात्र बाँकी थियो। हाम्रो परीक्षा केन्द्र अर्को टाढाको स्कुलमा परेकाले हामीले उतैतिर डेरा गरी 2 महिना ट्युसन क्लास पढ्न सुरु गर्यौं। त्यसै बेला समय मिलाएर सिलाइ सेन्टरतिर नै धाउँथे। प्रियमन, एक दिन मलाई बिसन्चो हुँदा ट्युसन क्लास गएन। त्यही दिन दिउँसोतिर सिलाइ सिक्न भनी सिलाइ सेन्टर गएकी थिए। त्यति नै बेला एक परिचित केटा साथी नजिकै आइ बोल्यो, हाई साथी, आज ट्युसन क्लास किन नआएको नि? म झसङ्ग भए। एकछिनपछि बोले। त्यत्तिकै उनीतिर हेर्दा कता कता देखे जस्तो लाग्थ्यो। उनले फेरि भने, किन डराए कि, हामी सँगै पढ्छौँ नि ट्युसन क्लास, चिन्नु भएन? मैले ए हो र, नाइ चिनिन। यत्तिकैमा उनले आफ्नो सबै परिचय दिए। उनको नाम सन्दीप विष्ट, उनको घर धनगढी बोराडाँडी, यता मामाको घरमा सानैदेखि यतै मामाको घरदेखि नै पढेको भन्दै साथीको परिचय पाउन भने मैले नि सबै आफ्नो परिचय दिए। यतिकैमा ल खुसी लाग्यो यहाँसँग परिचय गर्न पाउँदा, म जान्छु है, भोलि उति क्लासमा भेटौँला भन्दै गए। मैले नि हुन्छ भने। त्यो दिनको परिचयले हाम्रो सधैँ जस्तो बोलचाल हुन्थ्यो। हेर्दा हेर्दै हाम्रो परीक्षा सुरु भयो। पहिलो दिन इङ्ग्लिसको परीक्षा थियो। हामी आफ्नो सिम्बल नम्बर अनुसार ठाउँ खोज्दै सिटमा बस्यौँ। म बसेको बेन्चमा म मात्र थिएँ, अर्को साथी आएको थिएन। एकछिनपछि पुगे त्यही ठाउँमा उनी सन्दीप नै रहेछन्। उनी हाँस्दै बोले, ओहो साथी, हामी त एउटै बेन्चमा पो परेछौँ, कस्तो संयोग है, आज सिकाउनु पर्छ नि। फेरि मैले नि हाँस्दै भने, मलाई त अङ्ग्रेजी त्यति आउँदैन, बरु तपाईँले सिकाइदिनु पर्ने हो। उनले हुन्छ, मिलेर लेखाउँला नि भन्नुभयो। प्रियमन, हाम्रो परीक्षा नि आयो गयो थाहा नै भएन। सबै विषयको परीक्षा राम्रै गएको थियो। हामी खुसी थियौँ। अब अन्तिम दिन मौखिक बाँकी थियो। प्रियमन, हामी एकातिर खुसी थियौँ, अर्कोतिर दुखी, किनकि बच्चैदेखिका साथीहरूसँग छुट्टिनु थियो। त्यसपछि त को के पढ्छ, कहाँ जान्छ केही थाहा थिएन। हामी यस्तै कुरा गर्दै आइरहेका थियौँ। त्यही बेला सन्दीप नि आइपुगे। यस्तो कुरा गर्दा गर्दै स्कुल पुग्दै थियौँ। त्यही बेला सन्दीपले मेरो मोबाइल नम्बर मागे। मैले नि नाइ भन्न सकिनँ, सोझो मनले साथी सम्झेर दिए। त्यो दिन मौखिक सिद्ध्याएर हामी सबै साथी सुख दुःख विगतका दिन केही नराम्रो नबोली व्यवहार कसैसित जान अन्जानमा कसैको मन दुखायौँ होला, नराम्रा कुरा सबै बिर्सनु भनी एक अर्काबाट सबै नचाहेर पनि बिदा भयौँ। प्रियमन, अबको केही दिन सिलाइ सिकेर घर जाने निधो गरे। सन्दीप पनि आफ्नै मामा घरमा बस्थ्यो। हाम्रो कहिले कसो फोनमा कुरा हुन्थ्यो, तर उनी धेरै कुरा गर्न खोज्थे, मनको कुरा खोल्न खोज्थे। म भने अहिले बिजी छु, भोलि कुरा गरौँला भन्दै फोन राखिदिन्थे। उनको हरेक कुरा गराइबाट मैले उनको मनको कुरा थाहा पाइसकेकी थिएँ। प्रियमन, सन्दीपको मन बोल्दै थियो, मलाई देऊ या नदेऊ स्वीकृति, मैले तिमीलाई मनमा सजाइसके।
तिमी देऊ या नदेऊ तिम्रो माया, मैले मन तिमीलाई बाँडिसके प्रीति, मैले मनमा तिमी।
प्रियमन, एक दिन म भाइको सर्ट सिलाएर भ्याउँदै थिएँ, तब एक दुई दिनमा घर जाने तयारीमा थिएँ। त्यही बेला सन्दीप हातमा सर्टको लुगा जस्तो ल्याएर त्यहीँनिर आए। हामीले एकअर्काको हालखबर सोधपुछ गर्यौँ। उनले भने, साथीको लागि नि एक काम त गरिदिनु न। मैले नि होइन, के काम हो र? उनी बोले, साथीको सिप, मेरो सम्झना, यी लुगा, मेरो लागि सर्ट सिलाइदिनु न है। मैले केही बोल्न खोजिरहेको थिएँ, तर सन्दीपले बोली रोक्नै फेरि भने, प्लिज, सक्ने काम त नाइ नभनिदेऊ न। मैले हाँस्दै भने, ओहो, साथीलाई कुरा घुमाउन कति नै आएको है, हुन्छ भनिहाल्यौँ। आउँछ त कसरी भन्नु जस्तो हुन्छ, छेकछाक पारी जोरजार गरिदिम्ला। सन्दीपले भने, हुन्छ, जस्तो भए नि मेरा लागि राम्रो हुनेछ। मैले हुन्छ भने। प्रियमन, साँझ सन्दीपले फोन गरेर उनले, प्लिज बबिता, मेरो कुरालाई सुनिदेऊ न। मैले झर्किँदै झर्किँदै बोले, होइन, के कुरा हो फेरि? सन्दीप निराश भए, केही बोलेन। एकछिनपछि फोन राखे। केही समयपछि एसएमएस आयो, त्यो सन्दीपले पठाएका थिए, जहाँ लेखिएको थियो, प्लिज बबिता, मेरो कुरालाई सुन्ने प्रयास गर, मेरो मनलाई बुझ्ने कोसिस गर। I love you Babi, I love you. तिमी आफै भन न बबिता, म कसरी बुझाउँ मेरो यो एकाग्र भएको मनलाई। प्रियमन, उता माया गर्ने मन बोल्दै थियो, मुटुभित्र तिमीलाई सजाउने मन छ, माया गरी रिसाउँदा फकाउने मन छ, तिम्रो माया पाइन भने यो मनले त बसाई सर्छु भन्छ।
मुटुभित्र तिमीलाई सजाउ।
प्रियमन, म अचम्म परे, यो सानो लेख्ने पढ्ने उमेर के के नसोच्दा हुन् मान्छेहरू भन्ने लाग्यो। मेरा सपनाहरू तोड्न, मेरो मन मोड्न यो मान्छे किन घरिघरि बाटो छेकिरह होला भनी सन्दीपप्रति साह्रै रिस उठेको थियो। के के कुरा सोच्दै थिए, सोच्दा सोच्दै निदाइछु। प्रियमन, भोलिपल्ट सन्दीपले फेरि फोन गरे। म हाँस्दै बोले, के हो हिजो त्यस्तो एसएमएस लेखेको, पागल त भएनौ नि साथी, यो उमेर त्यस्तो सोच्ने हो त, सोच त। म उनलाई थर्काए र जस्तै बोले पनि उनी निराशमै झन निराश भए र भने, मायाले उमेर हेर्दैन बबिता, तिमीले मेरो मन बुझ्न चाहेनौ, ठिकै छ। म त एक टुहुरो छोरा, सानैमा आफ्नै जन्म दिने बाउले माया साथ गुमाए, तिम्रो मायाको आश गर्नु मेरो दोष भएछ भन्दै भक्काडिँदै रुन थाले। मेरो नि मन घोच्यो सन्दीपको कुराले। आँखा रसाए। मैले फोन काटे। मैले के के सोचे, मन दोधारमा थियो, केही छुट्याउन सकिन। केही समयपछि मैले सन्दीपलाई फोन गरेँ। उनलाई फेरि धेरै कुराहरू सम्झाए, तर उनले फेरि गरी मानेन। फेरि बोले, I love you Babita. मैले नि अब अति भएपछि सन्दीपको मायालाई स्वीकार गरे। उनको खुसीको कुनै सीमा थिएन। प्रियमन, सन्दीपको मन बोल्दै थियो, जनम जनम जिउला सँगै भाकेर बर पिपलु।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै भाग।
प्रियमन, यो प्रेम कथा हामीले कार्यक्रम प्रेम समर्पणमा वाचन गर्यौं। बबिता बोहराजीले प्रेषित गर्नुभएको थियो डडेलधुरा आलितालबाट। प्रियमन, बबिता बोहराजीको प्रेम कथा लामो भएकाले हामीले उहाँको कथालाई दुई भागमा लिने जमर्को गरेका छौँ। प्रियमन, आज कार्यक्रम प्रेम समर्पणमा उहाँको अधुरो प्रेम कथा हामीले कार्यक्रम प्रेम समर्पणमा वाचन गर्यौं र अर्को साता हामी उहाँको पुरा कथा कार्यक्रम प्रेम समर्पणमा वाचन गर्ने नै छौँ। प्रियमन, बबिता बोहराजीले सन्दीपको प्रेम प्रस्तावलाई स्वीकार त गरिन्, तर आगामी दिनमा उहाँको प्रेममा के कस्तो घटनाहरू हुन्छन्, के कस्तो उहाँको जीवनमा उहाँको प्रेमले के कस्तो मोड लिन्छ, यो जान्नका लागि तपाईले अर्को साता कार्यक्रम प्रेम समर्पण सुन्नुपर्ने हुन्छ। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम प्रेम समर्पण सुनिराख्नु भएको थियो। प्रियमन, अब भने कार्यक्रम प्रेम समर्पणबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रियमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रियमन, कार्यक्रम प्रेम समर्पणमा तपाईका पनि कतै पाएका, कतै गुमाएका तपाईका वास्तविक प्रेम कथाहरू छन् भने तपाई कार्यक्रम प्रेम समर्पणमा प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम प्रेम समर्पण, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकीटोल। प्रियमन, कार्यक्रम प्रेम समर्पणलाई तपाईले अहिले सुन्न पाउनु भएन भने तपाईले कार्यक्रम प्रेम समर्पणलाई युट्युबमा पनि सुन्न सक्नुहुन्छ, जसको लागि तपाईले युट्युबमा गएर तपाईले प्रेम समर्पण तपाईले सर्च गर्नुभयो भने तपाईले कार्यक्रम प्रेम समर्पणलाई भेट्टाउन सक्नुहुन्छ र आफ्नो फुर्सदको समयमा जति बेला पनि कार्यक्रम प्रेम समर्पणलाई सुन्न सक्नुहुन्छ। प्रियमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम प्रेम समर्पण सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण प्रियमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी महेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै कार्यक्रम प्रेम समर्पणको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल, शुभ साता।
सुनकै चुरा नसके नि चाँदी बाला दिउला हातैमा। हे सुनकै चुरा नसके नि।